होइन, यहाँ यस्तो सालाले
पहिला ठोक्नु पर्यो क्या।
पहिला हान्नु पर्थ्यो नि त।
ब्रेक लगाएको भएपछि तिनीहरू दुवैजना बाँच्थ्यो क्या। हेर्नुहोस्, उनीहरू जाने उछुटेर उहाँबाट उछुटेर यहाँ आएकोलाई फेरि जाने उसले स्पिड ल्याएर अनि भित्र टायरभित्र हालेर घसर पारेर यहाँ ल्याएको छ। अनि हामी दौडेर गयौँ, मान्छे भित्र फसेको छ, ब्याक गर भन्दाखेरि धेरै पछि ब्याक गरेको क्या त्यो मान्छे। त्यसको कस्तो भने चाहिँ अब घाइते भयो, हामीलाई अप्ठ्यारो पर्छ भनेर त्यसको मार्ने उद्देश्य नै भयो क्या। प्रत्यक्ष हामीले हेर्दा हेर्दै हामी हिटी यहाँ बसेको सबैले देख्नु भएको छ, हामी यो सटरमा जाने व्यापार गर्ने मान्छे है, यस्तो भयो क्या हाम्रै अगाडि चाहिँ। यो त अब कसरी भन्ने सर होइन, यो त जानी जानी गरे जस्तो भयो क्या। एक त यहाँ तपाईँको जाने लगभग 60-80को स्पिडमा गाडीहरू हुन्छ, कहिले पनि अब यो समितिले पनि कन्ट्रोल गर्दैन कि है। अब हाम्रो प्रशासनको के हो कि होइन, अब के भन्ने सर, अब त्यही हो मैले देखेको है। तर उसको उद्देश्य कस्तो भने हानेको थियो, ठिक छ हान्यो, पछाडिबाट हानेको छ, स्कुटी अगाडि अगाडि आइरहेको छ, पछाडिबाट हानेको छ। पछाडिबाट हानेर चाहिँ उसले त्यो टाइममा स्कुटी उछिटेर अगाडि आइसकेपछि उसले चाहिँ त्यहाँ ठाउँमा ब्रेक लगाएको भएदेखि त्यो के पनि हुन्थेन, घट्नै हुन्थेन, उनीहरूलाई हस्पिटल लगिन्थ्यो, उपचार हुन्थ्यो, ठिक हुन्थ्यो क्या। तर जाने उनीहरू जाने लोड्दा लोड्दै ल्याएर गाडीले फेरि घिसारेर यहाँसम्म ल्याएको छ।
हजुरको नाम के हो?
मेरो सागर भूषण।
सागर भूषण।
हजुर।